अन्जान मान्छे भए पनि होस्, जो भए पनि भेटोस् भन्दै प्रार्थना गर्दै थिएँ। डर डरमै मैले एउटा चुरोट झिकेँ र सल्काएँ। चुरोट तान्दै वरपर हेरेँ। घाँसको झाङहरूबाट कोही निस्केर मकातिर आउला झैँ लाग्दै थियो। मेरो दिमागमा आएका नाना थरीका कुराहरूले मलाई झन निकै डर लाग्न थाल्यो। शरीर पुरै चिसो भइराखेको थियो। त्यस अन्धकारमा मलाई साथ दिने त्यही एउटा चुरोट मात्र थियो। हिँड्दै गर्दा अचानक मैले कोही केही बोलेको झैँ सुने। म हिँडेको भन्दा माथिको पहाडबाट दुईजना केटीहरू खासखुस गरिरहेको आवाजहरू सुने।